Hello, good morning everyone, namaste and welcome back to my another video. Hi Pratibha.
Hi hi.
Pratibha र म बिहान बिहान यही झोला बोकेर हतारिँदै कतै जाँदैछौँ।
हतारिँदै
अचानक हिँड्नुपर्ने भयो नसोचेको।
ठाउँ चाहिँ भन्दैनौँ।
ठाउँ चाहिँ अहिले अब भिडियोमा हेर्दै जाँदा थाहा भइहाल्छ। अहिले यति नै।
हस्, धन्यवाद।
प्रतिभाले मलाई बस पार्कसम्म पुऱ्याएर आफू चाहिँ फर्किन् अनि म चाहिँ लागेँ लङ टुरका लागि। अनएक्सपेक्टेड अनप्लान रूपमा एक्कासी हिँडिहालेँ। अनि यो गण्डकी गोल्डन ब्रिजमा पनि हल्का भिडियो त लिन पऱ्यो नि होइन। अनि यात्राभरिमा लङ टुरको भिडियो बनाउँछु भनेर सोचेको थिएँ, तर सोचेको जस्तो त कहिले पो हुन्थ्यो र भिडियो त्यति धेरै लिन पाइनँ। अनि अलिकति भएको भिडियोलाई पनि अपलोड गर्नु पऱ्यो भनेर अहिले चाहिँ भोइस ओभर गर्दैछु। अनि यात्रा त कस्तो नसोचेको भयो भनेदेखि सुरुमा यो चढेको गाडी पोखरादेखि अलि अगाडि लागिसकेपछि बिग्रिन सुरु भयो। अनि एकैछिन चल्छ अनि फेरि रोकिन्छ, चल्छ रोकिन्छ, त्यस्तै खाले त्यस्तै भइराखेको थियो इलेक्ट्रिक भेहिकलमा। अनि अरू प्यासेन्जरहरू त डराएर एकछिन झर्नुहुन्छ फेरि चढ्नुहुन्छ गर्दा गर्दै केही सिट नलागेर पछि त अर्को गाडीमा चढेर गइहाल्नुभयो अरू। अनि गाडीमा सवार हामी दुईजना चाहिँ टिकट लिएर चढेका थियौँ। अनि टिकट लिएर चढेको अनि झट्ट अरू जसरी झरेर अर्को गाडीमा जान नि सकेन। अनि बाजेले अर्को गाडीमा गएपछि हाम्रो पैसा फिर्ता दिँदैन होला भन्दै हुनुहुन्थ्यो। अनि म पनि खै के हो के हो थाहा थिएन, अनि दिन्छन् होला नि यहाँदेखि उताको त भन्दै त्यस्तै गाडीमा एकछिनसम्म गाडी बन्छ कि भनेर हामी चाहिँ गाडीमै कुरेर बस्यौँ। तर गाडी बनेन। अनि त्यसपछि हामी पनि अर्को गाडीमा चढेर जानुपर्ने भयो। अनि अर्को गाडीमा फेरि मलाई कस्तो अप्ठ्यारो सिट परेको, अप्ठ्यारो सिटमा परेँ, पछाडि अडियन्स पनि नभएको, त्यो हिँड्नलाई राखेको स्पेसमा हल्का सिट जस्तो बनाएर राखेकोवाला सिटमा परेँ। अनि त्यस्तैमा भए पनि जानु पऱ्यो। अनि खाजा खाने ठाउँमा रोकेपछि कस्तो राम्रो भ्यू देखेर यो भिडियोलाई पनि क्याप्चर गरेँ। अनि यो क्युटीसँग सँगसँगै यात्रा गरिरहेका थियौँ। अनि उनलाई चाहिँ गाडी लागेर गाह्रो भइरहेको अवस्था थियो। अनि गाडी चढेको 6 घन्टापछि मिठो भेज कम्बो खाएर फेरि हामी लाग्यौँ। अनि फेरि पनि मैले गाडी चेन्ज गरेको थिएँ, गाडी चेन्ज गर्नु परेको थियो। त्यो पहिला चढेको गाडी चाहिँ त्यहाँदेखि अगाडि गएन, अनि अर्को गाडीमा चढेर गयौँ। अनि बाटोमा कन्स्ट्रक्सनको कार्य हुँदै रहेछ, सुरुङ मार्गहरू बन्दै रहेछ। अनि त्यसको पनि हल्का फुल्का भिडियोहरू लिएँ। अनि यता मन्दिर पनि रहेछ, यो चाहिँ सिद्ध बाबा मन्दिर, अनि जसको पनि भिडियो क्याप्चर गर्दै म अगाडि बढेँ। अनि बाटोमा भूत खोला पनि भेटिएको थियो, भूत खोला भन्ने रहेछ त्यहाँ, अनि पुल पनि थियो। अनि त्यसको पनि भिडियो क्याप्चर गर्छु भन्दा भन्दै कटिहालियो। अनि त्यसको चाहिँ क्याप्चर गरिनँ। अलि अगाडि पुगिसकेपछि फेरि अर्को मन्दिर धाम, सिद्ध बाबा धाम आइपुग्यो। अनि त्यसलाई पनि क्यामेरामा कैद गरेँ। अनि फेरि पनि गाडी चेन्ज गर्नुपर्ने भयो। सुरुमा इलेक्ट्रोनिक भेहिकल, त्यसपछि दुईवटा हाइस चढिसकेपछि फेरि बसमा चढेर जाँदैछु। अनि भिडियो पनि क्याप्चर गर्दैछु। अनि गाडी चेन्ज भएको भई लामो यात्रामा अनि धेरैजसो बिचको सिटमा, त्यही पनि अप्ठ्यारो सिटमा परेर बाहिरको भ्यूहरू नि हेर्न नपाएर कस्तो बोरिङ फिल भएको थियो नि, ओ my God.
12 घन्टाको लामो यात्रामा मेरो भिडियो चाहिँ बल्ल 6 मिनटको मात्रै बनेको रहेछ। लामो यात्रामा ट्राभल भ्लग बनाउँछु भनेर सोचेको थिएँ, तर सोचेको जस्तो भएन। अनि मेरो गन्तव्य चाहिँ हो बुटोल। अनि बुटोल आउनु पर्ने त्यस्तो विशेष काम त केही पनि थिएन। सौरभ मेरो दिदीको छोराको चाहिँ एक्सिडेन्ट भएको थियो। अनि आफूले चलाएको बाइक अटोमा ठोक्केर अनि एक्सिडेन्ट भएको थियो। अनि तिनैलाई भेट्नको लागि आएको हो। अनि म चाहिँ यो ठाउँमा फर्स्ट टाइम आएको, योभन्दा अगाडि त कहिल्यै पनि आएकी थिइनँ। अनि गाडीबाट झरिसकेपछि मलाई चाहिँ दाइ लिन आउँदै हुनुहुन्थ्यो। अनि दाइलाई कुर्दासम्म भिडियोहरू बनाएर बसेँ वरिपरिको। अनि दाइ आइसकेपछि हामी पुग्यौँ दाइहरूको पसलमा। अनि दाइहरूको चाहिँ नयाँ मिलमा सामूहिक रूपमा सञ्चालन गरेको busy slate stone and construction छ। अनि त्यही भिजिट गरेँ। अनि त्यसपछि हामी पुग्यौँ। अनि सौरभजी चाहिँ यस्तो अवस्थामा हुनुहुन्थ्यो, यस्तो अवस्थामा बसिराख्नु भएको थियो। अनि सौरभलाई भेटेँ। अनि त्यसपछि मलाई दिनभरि भात खाएकी थिइनँ आज चाहिँ, अनि भात खान मन लागिरहेको थियो। अनि त्यसपछि भाउजूले पकाउनु भएको मिठो मिठो भात खाएँ। अनि आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। Thanks for watching.